आचार्य प्राचार्य समस्त धर्म अवलम्बी र साथसाथ सङ्गीतकार, मातृशक्ति, भद्र पुरुष यहाँ उपस्थित रहनुभएका, एक महिनादेखि गान बान सबै सङ्गीत बजाउने वालादेखि लिएर सबैलाई मेरो।
किसी वीजा, किसी पासपोर्ट की जरूरत नहीं है। ऐसे ही नेपाल के नागरिक, नेपाल का कोई भी आदमी भारत में इसी तरीके से बगैर पासपोर्ट, बगैर वीजे के जा सकता है। ये सिर्फ पूरे संसार में भारत और नेपाल का एक रिश्ता है। आज ये एक महीने का जो प्रोग्राम था कोटि होम का, आज ये समापन की ओर है। हमारे यहाँ कुछ राजनीतिक लोगों से, कुछ धार्मिक लोगों से, कुछ व्यापारी लोगों से हमारे परम पूज्य गुरुजी कालिदास जी महाराज बहुत विषय पर चर्चा हुई। सबसे मेन चर्चा जो हुई वो हमारे सनातन धर्म पर हुई। हमारे गुरुजी काली बाबा महाराज, इनका जन्म नेपाल में हुआ और ये पिछले 40-45 साल से हिंदुस्तान में है। इन्होंने हिंदुस्तान के अंदर जगह जगह में 100 आश्रम बनाए हैं, 100 आश्रम। 45 गौशालाओं का संचालन करते हैं। हमारे गुरुदेव महाराज ने 5 हॉस्पिटल जो संचालित किए हैं, जो सुचारू रूप से चल रहे हैं। अभी एक हॉस्पिटल का 2-3 महीने के बाद मुहूर्त होने वाला है, जो हमारे परम आदरणीय गुरुजी ने हमारे प्रधानमंत्री को निमंत्रण दिया कि ये हमारे हॉस्पिटल का आप मुहूर्त करने आए और हमारे प्रधानमंत्री ने स्वीकार किया। और ये पांचों हॉस्पिटल चैरिटी हॉस्पिटल हैं। इसमें किसी भी आदमी का, गरीब आदमी का, कोई भी आदमी, चाहे नेपाल का हो चाहे भारत का हो, कोई भी आदमी जाकर के अपना इलाज करा सकता है। वो बिल्कुल चैरिटी है। गुरुजी के आश्रम में जब भी यहां से कोई, नेपाल से कोई भी हमारे मेहमान नागरिक कोई भी आता है तो गुरुजी के यहाँ पूरी व्यवस्था है, रहने की, खाने की, गाड़ी की। जब भी कोई आदमी नेपाल से भारत आना चाहता है और गुरुजी के आश्रम में जाना चाहता है तो वहाँ सारी चीजें बिल्कुल निःशुल्क हैं। आप आराम से रह सकते हैं, आराम से खा सकते हैं, आराम से आप जो है वहाँ पूजा पाठ कर सकते हैं। ज्यादा क्योंकि बहुत लंबा कार्यक्रम है, मैं एक बार फिर जो हमारे विजय कृष्ण मूर्ति जी हैं, जिन्होंने इस आयोजन, ये प्रोग्राम जो है किया है, जो इस कोटि होम का जो आयोजन किया है, मैं उनको बहुत बहुत बधाई देता हूं और बहुत बहुत उनका सम्मान भी करता हूं। हमारे मनोज झा जी जो इस प्रोग्राम में पहले दिन से और आज तक लगे हुए हैं, मनोज भाई ही हमें निमंत्रण देने के लिए गए थे। हमारे गुरु महाराज को निमंत्रण दिया था, हमारे गुरु कैलाशानंद जी महाराज को भी निमंत्रण पहुंचा था, लेकिन गुरु कैलाशानंद जी महाराज वो एक महीना मौन है, एक महीना वो 22 घंटे एक आसन पे बैठ के पूजा करते हैं, वो एक महीना कुछ खाते भी नहीं है, उठते भी नहीं है। उन्होंने स्पेशल मुझे आज फोन करके, अपने शिष्य से फोन करवाया था, मैसेज करवाया था कि मेरी तरफ से सभी को बहुत बहुत बधाई देना और जैसे ही सावन खत्म होगा हमारे पूज्य गुरुजी सबसे पहले नेपाल यात्रा करेंगे और इस पशुपति प्रांगण में आएंगे। हमारे विजय कृष्ण मूर्ति जी से भी वो मिलने की बात कर रहे थे और उन्होंने मुझे स्पेशल एक प्रार्थना करने के लिए भी आज मैसेज करवाया है। अगले साल इलाहाबाद में कुंभ शुरू हो रहा है। नेपाल से जो भी नागरिक, जो भी हमारे भाई, हमारी बहन, जो भी कुंभ में आना चाहे, उनके लिए इलाहाबाद में कुंभ के अंदर रहने की, खाने की पूरी व्यवस्था निःशुल्क होगी। वो हमारे गुरुजी की महाराज कैलाशानंद जी की तरफ से होगी। हमारे गुरुजी निरंजनी अखाड़े के पीठाधीश्वर हैं और ये कुंभ जो है अब की बार उन्हीं के नेतृत्व में होगा। मैं सभी नेपाली भाइयों को फिर एक बार हाथ जोड़ करके कुंभ में आने का निमंत्रण दे रहा हूं। आप सभी लोगों का वहां स्वागत है, सम्मान है। अब ज्यादा।
ओ देउता दानव मानवहरू तिम्रै अधीनमा। नारायण। सर्वप्रथम त भगवान राष्ट्रदेव पशुपतिनाथको शरणमा परेर महाकोटी होमको दर्शन गरेर समस्त व्यासपीठमा शिर झुकाएर नमन गरेर नारायण हे दैव गर्छौँ नमस्कार। ओ पशुपतिनाथलाई पूर्वार्य घाटलाई गर्छौँ नमस्कार। नमस्कार नारायण। भनेदेखि सर्वप्रथम त म महाराज बाल योगेश्वर गुरु विष्णु ईश्वर कृष्णज्यू महाराजलाई दर्शन गर्दै समस्त व्यासपीठलाई पनि दर्शन गरेर आज यत्रो यज्ञ भयो हामी सनातन धर्मावलम्बीहरूको गढ भएको भगवान पशुपतिनाथको आराध्य देव भएको क्षेत्रमा यत्रो महाकोटी होम हिजो हुँदै भएन, आज भयो, भोलि हुन्छ हुँदैन भनेदेखि यत्रो पर्वमा हामी भजन प्रतियोगितामा आएर भाग लियौँ, हामीले सक्दो प्रस्तुत गऱ्यौँ भनेदेखि हामीलाई तेस्रो स्थानमा श्रेणीमा सफल पारिदिनु भयो। समस्त निर्णायक गुरुहरूलाई दण्डवत गर्दै नारायण हे राम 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 कत्रो भाग्यले। ओ पशुपतिमा आइयो भजन गाउन पाइयो कत्रो भाग्यले। नारायण। कुरा त धेरै छ, यो 18 पुराणका कुरा 5-10 मिनटमा भनेर त के साध्य लाग्छ र? तर मैले भन्न खोजेको जम्मा सत्य तीर्थ द्वापर कली चार युग हुन्छ। यो चार युगमा भगवान विष्णुको दशौं अवतार हुनेछ। मच्छे कुर्म बँधेल बाघ बनिँदै कहिले मगन्ते हुँदै क्रोधी जङ्गली चोर झैँ र कहीँ त योगी खुनी झैँ हुँदै नाना रूप लिँदै कलङ्ग सहँदै भुभार हर्दा छँदा हाम्रा यही मनभित्र नै बसिरहन् शीर्षेश साए सदा। नारायण हृदय दशौं अवतार। नारायण कहिले भगवान नर नारायण दशौं अवतार। भगवान विष्णुले गरेका लीला कति हो कति हो, तर दोस्रो अवतारमा भगवान विष्णुले कमठ भनेको कछुवा भएर देउता र दानवहरूलाई संवाद गरेर, ए भाइ देउता र दानवहरू एउटै बाउका छोरा हुन्, रगत एउटै हो। किनभनेदेखि भगवान ब्रह्माजीले सृष्टि गर्दा पहिला जेठो छोरो कश्यप ऋषिलाई सृष्टि गर्नुभयो। कश्यपका रानी दिति र अदितिको गर्भदेखि, दितिका गर्भबाट दानवहरू र अदितिका गर्भदेखि देउताहरू पैदा भए। दानवको भनेदेखि हिरण्यकश्यप भन्ने दाजु थियो, हिरण्याक्ष भन्ने भाइ थियो। देउता को थिए भनेदेखि स्वर्गका राजा इन्द्र 33 कोटी देउता अदितिका गर्भदेखि पैदा भए। देउता र दानवहरूको बाउ पनि एउटै थियो, रगत पनि एउटै थियो। नारायण हे राम राम सौतानी मामलोले
अब अन्तिम है, अन्तिम।
हो सधैँभरि झगडा भयो सौतानी मामलोले। नारायण सौतानी मामलो थियो, सधैँ झगडा भयो। भगवान विष्णु भन्छन्, हे भाइ देउता हो, हे भाइ दानव हो, झगडा नगर, झगडाले शान्ति आउँदैन, झगडा गर्न हुँदैन, वार्ता गर्न पर्छ भनेर देउता र दानवहरूलाई संवाद गरेर फेरि यो देउता र दानवहरूको के को झगडा भन्छौ भनेदेखि सत्तामा कुर्ची एउटा छ, देउतालाई पनि त्यही कुर्ची चाहिएको छ, दानवलाई पनि त्यही कुर्ची चाहिएको छ।
ओम ओम
अहिले हाम्रो नेपालमा र हाम्रा देशका नेताहरू पनि यही कुर्चीकै न्युमा। नारायण हे दैव गर्छन् झगडा। हो देउता दानव मानवहरू गर्छन् झगडा। नारायण मैले भन्न खोजेको हाम्रो नेपाल जम्बुद्वीपको भरतखण्डको देश हो, उत्तराखण्ड हिमाल पर्वतले वेष्टित भएको, भगवान पशुपतिनाथ विराजमान भएको।
हरि हरि
हामी सबै नेपालीहरूले शिरमा ढाका टोपी लगाउँछौँ। यो ढाका टोपी हामीले किन लगाउँछौँ त भन्दा विश्वभरमा सबैभन्दा अर्को शिखर सगरमाथा हाम्रै देशमा थियो। भगवान रामको रानी सीता मैयाको जन्मभूमि पनि हाम्रै नेपाल थियो। महाबुद्धको जन्मभूमि पनि हाम्रै नेपाल थियो। 4 वेद 18 पुराणको रचना सृष्टि गर्ने महावेदव्यास ऋषि पनि हाम्रै नेपालको दमौलीमा। नारायण हे दैव वेदव्यास जन्मेको।
जन्मेको।
हो हाम्रै नेपाल दमौलीमा वेदव्यास जन्मेको। नारायण सिद्धिदाता गणेश की।
हरि हरि जय हो, धेरै धेरै जय हो, धेरै धेरै सम्मान, धेरै धेरै आभार छ। तेस्रो स्थान अर्थात् तृतीय स्थान हासिल गर्न सफल मुक्तेश्वर लोक खैजडी भजन समूहलाई जोरदार ताली। आदरणीय व्यक्तित्व गायिका रिता थापाज्यू, त्यसै गरी प्राज्ञ निर्णायक आदरणीय प्रजापति पराजुलीज्यू, जो वरिष्ठ गायक राष्ट्रिय चुड्का भजन प्रतियोगिता दशकौं अगाडिबाट पोखरादेखि हुँदै हुँदै विभिन्न भजन प्रतियोगिता गर्दै जाँदा आज त्यसैको पुरस्कृत स्वरूप एउटा कोटीहोममा यहाँ ऐतिहासिक भजन प्रतियोगिता भएको छ। र यसै गरी वरिष्ठ गायक पुरुषोत्तम नेउपाने आदरणीय दाई, वरिष्ठ सङ्गीतकार सुरेश अधिकारी, यसै गरी निर्णायक सहयोगी मिना बज्राचार्य, पूज्य महाराज श्री र निर्णायकज्यूहरूको करकमलबाट तृतीय स्थान हासिल गर्न सफल समूहलाई रु 55,555 पुरस्कार राशि चेक हस्तान्तरण गर्दैछ। जोरदार ताली बजाइदिनु होला। यहाँलाई अझ यो ऊर्जा उमङ्ग जागृत होस् ताकि भजन क्षेत्रमा नयाँ पुस्ताहरूलाई समर्पित स्वागत यहाँहरूले उहाँहरूलाई यो मार्गमा अगाडि बढाउने प्रेरणा दिनुहोस्, यो अवसर प्रदान गर्नुहोस्। धेरै धेरै सम्मान शुभकामना व्यक्त गर्न चाहन्छु। अब भने द्वितीय स्थान प्राप्ति गर्न सफल आध्यात्मिक कलाकार सङ्घ नेपाल क, जसको संयोजकको भूमिका हाम्रो उत्तम अधिकारीजी र आध्यात्मिक कलाकार।
जस्तै हुन्छ, तर यहाँ इतिहास रचिएको छ। झन् झन् भक्तहरूको दानवीरहरूको उपस्थिति त्यस्तै छ। अतिथि पाहुनाहरूको लाभा लस्कर छ। पूज्य गुरुदेवहरूको आगमन भइरहेको छ, स्वामीजी महाराजहरूको आगमन भइरहेको छ। अहिले कैलाशमा बिहान उज्यालो भएदेखि त्यहाँ जान सक्ने अवस्था छैन, भक्तहरूको भिड भएको हुनाले हिजै पूर्णाहुति भयो, तर पनि अहिले पनि भक्तहरूको लाइन र उपस्थिति बाक्लो छ। र म धेरै बेर त बोल्दिनँ, यहाँ धेरै समय छैन आज र धेरै कर्महरू बाँकी नै छन्। राति 12 नै बज्न पनि सक्छ है आमा बाबाहरू। र धैर्यताका साथ यहाँहरू बस्नुहुनेछ, यो आशा भरोसा र विश्वास मैले गरेको छु। र यहाँ अहिले हाम्रो 101 भन्दा बढी राष्ट्रिय स्तरमा भजन गाउने भजन टोलीहरूको जुन प्रतिस्पर्धा भएको थियो एक हप्ता अगाडिबाट, उहाँहरूको विजय प्राप्त गरेपछि उहाँहरूले जित हासिल गरे पश्चात आज उहाँहरूको प्रस्तुति यता अगाडि राखौँ है स्वामीजीहरूलाई। हजुर, र केही गुरुदेवहरूलाई हामी केही बेरमा बिदा पनि गर्दैछौँ। उहाँहरू जो भजन प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय, चतुर्थ हुनुभयो र विभिन्न विधाहरूमा जसले उत्कृष्ट प्रदर्शन गर्नुभयो। योगेश सर थोरै बढाउनु त। उहाँहरूको प्रस्तुति पनि हामीले हेर्न पाउनेछौँ। आज हाम्रा आश्रमका बालबालिकाको पनि यहाँ धेरै प्रस्तुति छ, नृत्यहरू पनि छन्, आशीर्वचनहरू पनि छन्। केही बेरमा काली बाबाको यहाँ पदार्पण पनि हुन्छ। हाम्रो धेरै दानवीरलाई सम्मान, हाम्रा स्वयंसेवकहरूलाई सम्मान, मिडियाकर्मीहरूलाई सम्मान हुँदैछ। यतिखेर हाम्रा यतिका दिनसम्म गीता प्रवचन गर्नुहुने चैतन्य कृष्ण महाराजजी, यसगरी माधुर्य कथा वक्ता बालकृष्ण अर्याल गुरुदेव, यसगरी उत्तम भट्ट महाराजजी लगायतको मेरा पूज्य गुरुदेवहरू यहाँबाट प्रस्थान गर्ने अनुमति मागिरहनु भएको छ। यो यज्ञ अझै 15 दिन, अझै 1 महिना थप्न पाए हुन्थ्यो भन्ने पनि धेरै भक्तहरू हुनुहुन्छ, तर त्यो समयले हामी सबैलाई कसैलाई पर्खिँदैन, चाहेर पनि त्यो हुँदैन। र आगामी समयमा, आगामी यात्रामा, आगामी आश्रमका कर्महरू धेरै नै छन्। आज सबैलाई हामीले यहाँबाट बिदा प्रस्थान गर्ने अनुमति र छुट्टी दिए पनि हाम्रो काम त बल्ल भोलिबाट झन् हाम्रो यो यज्ञको भन्दा बढी खटाइ झन् भोलिबाट हुनेवाला छ। यसमा हामी सचेत छौँ। यतिखेर हरिशरण महाराजजीको आगमन भएको छ। धेरै धेरै आभार सम्मान पूज्य महाराज श्री। यसगरी दीनदयाल स्वामीजी महाराजजी मैले देखिरहेको छु। धेरै सम्मान छ, नमन वन्दना छ। हाम्रो राष्ट्रिय भजन गायक, उद्घोषक, बाल संस्कारका अभियन्ता, धर्म जागरणका अभियन्ता पूज्य हाम्रो हिरालाल कणेल गुरुदेवको आगमन भएको छ। धेरै सम्मान, धेरै बाल्यकालदेखि नै उहाँका भजनहरू सुन्दै आइरहेको हो। र मैले 66 सालमा पोखराको गीता मन्दिरमा पहिलो भागवत प्रवचन गर्दाखेरि उहाँकै भजन गाएर सुरुवात गरेको थिएँ। आज मेरो पनि भजन गुरु हुनुहुन्छ उहाँ। जोरदार तालीले सम्मान गरौँ हिरालाल गुरुदेवलाई। र यहाँ उहाँको आगमन भएको धेरै धेरै यहाँको चरणमा वन्दना, प्रणाम, नमन छ। एक दिन त जाने हो संसार छोडेर, त्यसपछि बाहिरको श्वास बाहिरै अड्के यो जीवन चट्टी भन्ने र अनेकौँ अनेकौँ भजन, सयौँ भजनहरू त्रिपुरा सुन्दरीदेखि लिएर हरेक भजनहरू उहाँका कोकिल कण्ठ आवाजबाट, गलाबाट निस्केका अमृत स्वरहरू अहिले पनि हाम्रा कलाकारहरूले हरेक कार्यक्रममा प्रतिदिन जसो गाउनुहुन्छ। मेरो गुरुदेवलाई आज अभिनन्दन सम्मान गर्ने पनि मैले कार्यक्रम जमर्को गरिरहेको छु। यसरी कमल नयन गुरुजीको आगमन भयो। म धेरै स्वागत सम्मान अभिनन्दन पूज्य गुरुदेव, जय राधे। यसै गरी राम।
दास महाराजजी पनि केही दिनदेखि हामीलाई सहयोग गर्नुभएको छ। अछामबाट देवराज आचार्य गुरु यज्ञका सहआचार्य हुनुहुन्थ्यो। धेरै सम्मान छ गुरुदेवलाई। श्री रामहरि सिग्देल गुरुदेवलाई नमन वन्दना गर्न चाहन्छु। र यसैगरी हाम्रा कथा प्रवक्ता नव उदयमान युवा गुरु दीपकिशोर भट्टराई गुरुदेवले केही समय एक हप्ताभन्दा बढी यो यज्ञलाई आफ्नो प्रवचनको माध्यमबाट विभिन्न पण्डालहरूमा सँगसँगै महिनौदेखि यो यज्ञमा पूर्ण रूपमा साथ सहयोग गर्नुभएको छ। धेरै आभारी छु पूज्य गुरुदेवलाई, युवा गुरुलाई। र यतिखेर हाम्रो मूल प्रवक्ता राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालका संयोजक राजानन्द माण्डव्यज्यूलाई पनि सम्झन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। धेरै सरल, धेरै आज्ञाकारी। उहाँको एउटा बल्ल बुझेँ मैले, एक महिना भयो सङ्गत गरेको। अब सम्भवतः शरीरमा एक थोपा रगत भएसम्म, एक मुठी श्वास रहेसम्म हामी छोड्दैनौँ। धेरै सम्मान, धेरै आभारी। अहिले कथा प्रवचन पनि, महात्म्य सम्बन्धी प्रवचन पनि व्यासबाटै सुरुवात गर्नुभएको छ। यो अभियानलाई राष्ट्रिय पोसाक होस्, धार्मिक जागरण होस्, धर्मको जागरण होस्, आध्यात्मिक जागरण होस्, नेपालका हरेक तीर्थभूमिलाई देश र विदेशमा पुर्याउनको लागि अहम भूमिका निर्वाह गर्ने जमर्को पहिलेदेखि गर्दै आउनुभएको छ। उहाँका सारथीहरू अनिरुद्ध तिमल सिन्हा सर, यसैगरी सौरभ भण्डारीज्यू, हरिकृष्ण दाहालज्यू, विनोद सर, सबैजनाप्रति सम्मान अभिनन्दन छ। उहाँहरूलाई पनि धेरै सम्झन चाहन्छु। यत्र तत्र कहीँ हुनुहुन्छ भने मञ्चमा सवारी हुनुहोला। अब यहाँ हाम्रो डाक्टर मनोज मुक्ति विवेक आदरणीय डाक्टर साहब, हाम्रो विपिन थापा दाई लगायत बाहिरबाट फाउन्डेसनका त धेरैजना हुनुहुन्छ। अहिले आफ्ना कर्मचारी, आफ्ना सहयोगी सहयोद्धा जो हुनुहुन्छ उहाँहरूको नाम लिनु। यतिखेर मेरो उद्धव गुरु पनि आइसकेको छ। धेरै सम्मान, आफ्नो आश्रमको हरेक गतिविधिलाई छोडेर साथ दिनुभयो। यो यज्ञमा साथ दिने सबैभन्दा महान महापुरुषहरूको सदैव मेरो आश्रममा तस्बिर राखेर मैले सधैँ आरती र पूजा गर्नेछु, नमन गर्नेछु। मन उहाँले चाहेको कुरालाई, उहाँहरूले चाहिँ मनमा लिएका कुरालाई सहज स्वीकारेर मार्गदर्शन प्राप्त गरेर अगाडि बढ्ने अठोट र लक्ष्य र प्रतिबद्धता र समर्पित भावनाले यो वचन दिन चाहन्छु। जय श्री राधे। अझै बढाउनु पर्यो, मेरो स्वर भाँसिएको छ त्यही भएर। र यतिखेर अत्यन्तै रमाइलो कुरा, अत्यन्तै खुसीको कुरा छ। आज यो मञ्च कति खुसी भएको होला, यसको मञ्चको गरिमा बढेको छ। हेर्नुहोस् आमा बाबाहरू, श्रद्धेय सज्जन भक्तवृन्दजीहरू, हाम्रो राष्ट्रिय जुन भजन प्रतियोगिता जुन सम्पन्न भयो हिजो, आज पुरस्कार वितरण गरेपछि नेपालको इतिहासमा यति बृहत तरिकाले, यति भव्य तरिकाले भयो। आउने सहभागीहरूलाई पनि हारे पनि जिते पनि त्यो अलग कुरा भयो। उहाँहरू सबैलाई सम्मानपत्र, उहाँहरू सबैलाई मायाको चिनो, समूहलाई उहाँहरूलाई सामान्य दक्षिणा समेत प्रदान गरेर बिदा गरिएको थियो भने जसले प्रथम, द्वितीय, तृतीय, चतुर्थ र विभिन्न विधामा उत्कृष्ट हासिल गर्नुभएको छ, म हृदयदेखि नै उहाँहरूको अभिनन्दन, सम्मान, कृतज्ञता प्रकट गर्न चाहन्छु। सबैले जोरदार तालीले सम्मान गरौँ। अहिले प्रतियोगी आउनुहुन्छ र चितवनबाट हिजो मात्र, राति मात्र जापानबाट आउनुभयो आदरणीय अर्जुन सापकोटा सर, सामाजिक अभियन्ता, भजन गायक पनि हुनुहुन्छ। हेमलाल भण्डारी जो सर्प उद्धारक मेरो दाई हुनुहुन्छ, सामाजिक क्षेत्रमा अत्यन्तै ठुलो योगदान दिएका व्यक्तिहरूमध्ये उहाँ पनि एक पर्नुहुन्छ। हेमलाल दाईलाई पनि सम्झिन चाहिँ धेरै आभार। र यो भजन प्रतियोगितामा महिनौ दिनदेखि अहिलेसम्म प्यास र भोक नभने, रात र दिन नभने, वर्षा र घाम नभने, हेर्नुहोस् दुःख र सुख, मान अपमान कुनै कुराको प्रवाह नगरिकन उहाँहरू जस्तो व्यक्तित्वले मलाई यो कोटीहोममा साथ दिनुहुन्छ जस्तो मैले कल्पना पनि गरेका थिइनँ। तर साँच्चीकै अभूतपूर्व भगवानको इच्छा यो होला, उहाँहरूको सम्बन्ध, उहाँहरूलाई मैले जति गर्नुपर्ने माया, प्रेम, सम्मान र जुन उचित स्थान दिन पर्ने त्यो त अझै व्यस्तताको कारणले चाहेर पनि दिन सकिनँ। तर त्यो कुनै कुरालाई वास्ता गर्नु भएन। हाम्रो संयोजक, राष्ट्रिय भजन प्रतियोगिताको संयोजक राधिका हमाल दिदी, जो मेरो प्यारो दिदी हुनुहुन्छ, सम्मान व्यक्त गर्न चाहन्छु। यसरी परिचय भइदिनु होला, सबैले चिन्नुहुन्छ, परिचय हुन त पर्दैन, तैपनि अगाडि आउनु म आग्रह गर्न चाहन्छु। यो अगाडि आसनमा बस्नुभएको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतियोगिता उपाध्यक्ष पनि हुनुहुन्छ, यो कार्यक्रमको संयोजक भजन प्रतियोगिता। यसै गरी आदरणीय राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष म यहाँ अगाडि आइदिन आग्रह गर्न चाहन्छु। मैले यो जगबाटै थाहा पाएको हुनाले एकछिन म हस्तक्षेप गरेर माइक लिएँ खेमराज गुरुसँग। उहाँ यतिका दिन बोल्नुभयो, थोरै त म बोल्न पाउनु पर्यो नि दादा, होइन गुरु? र रिता दिदी जो भजन यो निर्णायक टिमको संयोजक हुनुहुन्थ्यो, रिता दिदीले हरेक पल्ट कार्यक्रम सुरु हुनुभन्दा महिनौ अगाडि कार्यालयमा नियमित जसो आएर कहिले गीत गाएर, कहिले शुभकामना दिएर, कहिले हौसला ऊर्जा दिएर गुरुदेव हामी छौँ, कार्यक्रम अभूतपूर्व हुन्छ भन्नुभएको थियो। साँच्चीकै त्योभन्दा माथि भइदियो, इतिहास रच्यो यो कोटीहोमले। रिता दिदीप्रति सम्मान। यसैगरी हामी बाल्यकालदेखि नै अघि मैले हिरालाल गुरुको नाम लिए जस्तै आदरणीय प्रजापति प्राजुली प्यारो दाई हुनुहुन्छ, उद्घोषक पनि प्राज्ञ व्यक्तित्व हुनुहुन्छ, एउटा लोक सङ्गीतका मूर्धन्य विद्वान हुनुहुन्छ। धेरै आभार म आमन्त्रण गर्न चाहन्छु। धेरै धेरै ठुलो कृपा गर्नुभयो यो बेला हामीलाई। उहाँले भजन गाउँदै उद्घोषण गर्दै सबैलाई नचाउँदाखेरि यताको कार्यक्रमहरू पण्डालमा खाली भयो कहिलेकाहीँ, तर उता चाहिँ कुनै दिन पनि खाली भएन। धेरै सम्मान, धेरै आभार। उता कार्यक्रम राखिदिनाले यता खाली भयो भन्ने कुरा पनि आएको थियो। त्यत्रो जित हासिल गर्नुभयो हजुरले, धेरै सम्मान छ। यसैगरी पुरुषोत्तम भण्डारी दाई हुनुहुन्छ, धेरै सम्मान। क्षमा चाहन्छु, पुरुषोत्तम नेउपाने दाई हुनुहुन्छ, भजनका मर्मज्ञ, हामी सबैका अभिभावक र हरेक ठाउँमा उहाँले स्वर दिनुभएको छ, आफ्नो गला र कलाको माध्यमबाट यो राष्ट्रलाई गुण लगाउनु भएको छ। यहाँहरू सबैले चिन्नुहुन्छ। निर्णायक मण्डलमा उहाँहरू हुनुहुन्थ्यो र उहाँहरूले निर्णय गरेर एउटा टिमलाई यहाँ पठाउनु भएको छ। केही टिमलाई धेरै आभारी। फेरि सुरेश अधिकारी दाई हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, धेरै सम्मान, स्वागत, अभिनन्दन छ। राधे राधे। स्वागतहरू सबैले। धेरै गीतहरूमा सङ्गीत भर्नु भएको छ, विज्ञ व्यक्तित्वहरूको आगमन यहाँ भएको छ।